Global Smart Plus mobile banking app प्रयोग गरेर रिचार्ज गर्दा, बिल पेमेन्ट गर्दा अथवा कुनै अरू ब्याङ्कहरूमा एकाउन्टमा फन्ड ट्रान्सफर गर्दाखेरि त्यो नेटवर्क इस्यु अथवा कुनै सिस्टम एररले गर्दाखेरि ट्रान्जेक्सन सक्सेस नहुने, फेल्ड हुने हुन्छ। त्यो ट्रान्जेक्सन फेल्ड भइसकेपछि त्यसको चाहिँ ब्याङ्कमा नगइकनै घरबाटै त्यसको चाहिँ रिपोर्ट सबमिट कसरी गर्ने भनेर यहाँ बताउन गइरहेको छु। त्यसको लागि तपाईँले Global Smart Plus app login गर्नुहोला। ग्लोबल स्मार्ट प्लस एप लगइन गरिसके त्यसपछि तपाईँको होम पेज डिस्प्ले आउनेछ। यहाँ डिस्प्ले होम पेज यस्तो आइसकेपछि यहाँ हिस्टोरी भनेर छ, त्यसको भ्यू अल भन्ने अप्सनमा ट्याप गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले गर्नुभएका सम्पूर्ण ट्रान्जेक्सनहरू आउनेछन्। यो ट्रान्जेक्सनहरू तपाईँको ट्रान्जेक्सनको माथि ट्रान्जेक्सन मुभमेन्टको आधारमा, इन्कमिङ आउटकम यो मुभमेन्टको आधारमा पनि सिलेक्ट गर्न सक्नुहुन्छ। डेट सिलेक्ट गरेर कुन डेटमा गर्नुभएको थियो त्यो डेटको अनुसार पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँ देखिन्छ तपाईँले फिल्टर पनि गर्न सक्नुहुन्छ। जस्तै यसमा तपाईँको दुई तिनवटा अकाउन्टहरू छन् भने त अल फिल्टरमा क्लिक गरेर तपाईँले यहाँबाट अकाउन्टहरू चुज गर्न सक्नुहुनेछ र डेट पनि चुज गर्न सक्नुहुनेछ। दुई तिनवटा अकाउन्टहरू छ र एउटामा चाहिँ लिङ्क भएका छन् भने तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। र तपाईँको जुन ट्रान्जेक्सन तपाईँले गर्नुभएको गरेको ट्रान्जेक्सनमा त्यहाँ क्लिक गर्नुहोला। जुन ट्रान्जेक्सन तपाईँको फेल्ड ट्रान्जेक्सन कुन हो त्यो फेल्ड ट्रान्जेक्सनमा क्लिक गर्नुहोला। फेल्ड ट्रान्जेक्सनमा क्लिक गरिसकेपछि तपाईँको यस्तो डिस्प्ले आउनेछ। यहाँ तपाईँको ट्रान्जेक्सन आइडी, ट्रान्जेक्सन अमाउन्ट, ट्रान्जेक्सनको डेट, सेन्डर नेम, सम्पूर्ण डिटेलहरू यो चाहिँ देखाउँछ। यो देखाइसकेपछि तपाईँको यो डिटेलमा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ सम्पूर्ण डिटेलहरू देखाउनेछ बेनिफिसियरीको। अनि त्यहाँ यता चाहिँ मेरो ट्रान्जेक्सन सक्सेस भएको हुनाले स्टाटसमा सक्सेस ट्रान्जेक्सन छ। तपाईँहरूको यो फेल्ड भएको ट्रान्जेक्सनको यहाँ स्टाटसमा फेल्ड भनेर हुन्छ। त्यो फेल्ड भएको ट्रान्जेक्सनलाई तपाईँले डिस्प्युट भनेर यहाँको अप्सन छ, यो अप्सनमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईँको यता माथि इमेल एड्रेसहरू मेरो यहाँ अटोमेटिक आएको छ, कसैको नआउन सक्छ, यहाँ इमेल एड्रेस चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि यो प्रब्लम क्याटेगोरिज भनेर ट्रान्जेक्सन डिस्प्युट भनेर अटोमेटिक आएको छ, अनि ट्रान्जेक्सन आइडी पनि आएको छ र एडिसनल डिटेलमा चाहिँ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ होइन। अनसक्सेसफुल ट्रान्जेक्सनको refund request of unsuccessful transaction भनेर लेख्न सक्नुहुन्छ। र लेखिसकेपछि तपाईँको चाहिँ त्यसको स्क्रिनसट पनि तपाईँले यहाँबाट क्यामेराबाट सिलेक्ट गरेर फाइल सिलेक्ट गरेर त्यो अट्याच पनि गर्न सक्नुहुन्छ। यहाँ हजुरले यहाँ के लेख्नुभयो भने लेखिसकेपछि यहाँ चाहिँ रिपोर्ट प्रब्लम भनेर छ, रिपोर्ट प्रब्लममा सबमिट गरेर तपाईँले डिस्प्युटको यो अनसक्सेसफुल ट्रान्जेक्सनको चाहिँ यहीँबाट रिपोर्ट गर्न सक्नुहुनेछ। त्यसको लागि त हजुरहरूले ब्याङ्क आउनु पर्दैन। र यहाँ अर्को कुरा, तपाईँले ट्रान्जेक्सन पहिला गर्नुभएको थियो, ट्रान्जेक्सन गरेको त्यसको स्टेटमेन्ट चाहिँ डाउनलोड गर्नु पर्यो, कसैलाई पठाउनु पर्यो भनेपछि ट्रान्जेक्सन गर्दाखेरि तपाईँले त्यो डाउनलोड गर्न बिर्सनुभयो, पछि ट्रान्जेक्सन गर्नलाई के गर्ने भने जुन ट्रान्जेक्सन गर्नुभयो त्यो ट्रान्जेक्सनमा तपाईँले क्लिक गर्नुहोला। त्यो क्लिक गरेपछि माथि यहाँ टपमा एरो बटन छ, यो एरो बटनमा क्लिक गरेर तपाईँले यसरी चाहिँ यो स्टेटमेन्ट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यो स्टेटमेन्ट डाउनलोड गर्नलाई पनि त्यहाँबाट स्टेटमेन्ट डाउनलोड गर्न पिडिएफमा चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ।